इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नेरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
सुल्टो हुनु पर्ने उल्टो भइरहेको छ। दुलालाई बोलाउनु पर्ने, दुलालाई बोलाउनु परेको छ। दुला छिटो बोलाएर ल्याउनुहोस्।
बोलाउनु पर्दैन। आए आए। पण्डितजी, हाम्रो जोडी सुहाएको छ नि त?
फिटिकै सुहाउँदैन। यस्तो भजन कीर्तन गर्ने उमेरमा यस्तो कलकलाउँदी बिहा गर्न लाज लाग्दैन?
म किन भजन कीर्तन गरेर बस्ने, तिमी नै बस न। अब सोच्दा नि भा, त्यो शिव शर्माले 7 वर्षको गोमालाई बिहे गरेर हुने, मैले चाहिँ नहुने। अब यहाँ सबको कुरा सुन्न थाल्यो भने मेरो यहाँ बिहे होइन, घाटमा लानुपर्ने हुन्छ। ल गुरुजी, मन्त्र पढ्न सुरु गर्नुहोस्।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुड।
भाषा बन्द गर, यो बिहे हुन सक्दैन। प्रेमनाथ, यो बिहे हुन सक्दैन।
उल्टो सुल्टो म केही जान्दिनँ। के तपाईँ केटीको बाउ?
को बाउ, कसको बाउ? यिनको बिहेले पारिसक्यो दिलमा घाउ। प्रेम कुमारी, मन यता बिहा उता। बोल प्रेम कुमारी बोल, तिमी चुप लागेर बस्न मिल्दैन। यहाँ तीन तीनजनाको जीवनको सवाल छ।
अब के गर्नु, तन मनले मात्र नहुने रहेछ, धन चाहिने रहेछ। माफ गर्नु होला है, यो जुनीमा चाहिँ तपाईँको हुन सकिनँ।
धोका, ठुलो धोका।
अब यो झ्याल ढोकाको कुरा छोडिदिउँ। अब हामी दुईजना बिहे गर्न राजी, बिचमा यो किन पाजी? ल गुरुजी, मन्त्र पढ्न सुरु गर्नुहोस्। बसौँ बसौँ। ल गुरुजी, मन्त्र पढ्न सुरु गर्नुहोस्।
यो बिहेमा हुन दिन्न, धन्य समयमा आइपुगेको छु, नत्र सिधो हालेको भए लामा भन्नु पर्थ्यो तिमीलाई।
बाउले बिहा गरेपछि आमा नभने गर्लफ्रेन्ड बन्छस् त, घाँस खाने होइन त।
त्यही त, चुप लाग्नु सबै। छि, तपाईँलाई त ससुराबा भन्न पनि घिन लागिसक्यो।
पोथी बासेको मलाई मन पर्दैन बुहारी। मेरो एक्लो जीवनमा कोही सहारा बन्न आउँदा तिमीहरू देखिसकेनौ होइन त। मेरो भावना बुझ्नु पर्दैन तिमीहरूले।
अनि मेरो भावना तिमीले बुझ्नु पर्दैन। अनि उसले ए के हेरेको, तान्न दिएर बाउलाई लैजा।
नगर न, बिहे हुन देऊ न, बिहे गरेपछि जाउला कि। नगर। ओहो ओहो, कस्तो सपना देखेको छु त मैले। यो सपना सपना नभई साँच्चै विपना भइदिएको भए कति जाति हुन्थ्यो।
बुवा, के भयो? सपना देख्नुभयो कि क्या हो?
कहाँ सपना हुनु बुहारी, यसो बिहान बिहान उठेर एक्सर्साइज गर्न थालेको।
सपनै देखिया भए पनि बिहान बिहान देखेको सपना त पुरा हुन्छ भन्छन् बुवा।
तेरो मुखमा दुध र भात परोस् बुहारी।
चिया ल्याइदिएको छु।
अब मुखै धोवा छैन, यति छिटै चिया ल्यायो कि बुहारी।
अब घाम डाँडामा पुगिसके, यो चिया खाएर औषधि खान चाहिँ नबिर्सिनु नि।
ला, के खालकी बुहारी रहेछ यो। ए प्रेमनाथ, अब यो चिया घरमा होइन।
बुहारी, ए बुहारी, बुहारी, ए बुहारी, हेर मैले तिमीलाई चिया बनाएर ल्याएको छु, आऊ खाना, उठ।
उठे उठे। एकछिन आरामले सुत्न पनि दिनु छैन। छोरो चाहिँ उहाँ जाँड खाएर आएर रातभरि कराउँछ, बाउ चाहिँ बिहान बिहानै ढोकामा ढक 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 गर्दै आउनुपर्छ।
अनि यतिखेरसम्म तिमी सुतेपछि खाना चाहिँ कसले बनाउँछ नि?
आफै पकाए भइगयो नि, तपाईँको काम के छ र?
ए अब बुहारीलाई खाना पकाएर खुवाउने दिन आयो मेरो।
किन बुहारीले नै खाना पकाएर खुवाउनु पर्छ भन्ने कहाँ लेखा छ?
हेर ससुरासँग यसरी मुखमुखै नलाग नि, फेरि पुलिस पारा देखाइदिउँला।
आरामले सुतिरहेको बुहारीलाई उठाउने अनि अझ पुलिस पारा देखाइदिन्छु रे। के गर्नुहुन्छ मलाई? कुट्नुहुन्छ, मार्नुहुन्छ? लु मार्नु मलाई, कुट्नु कुट्नु न छिटो।
कस्तो बुहारी भित्राउनु पुगेछु, यस्तो बुहारी भिडाइदिने त्यो प्रेमनाथलाई त मैले जानेको छु। चुप लाग पनि, चुप लाग न, चुप लाग।
मलाई मेरो कोही छैन भनेर हेपेको।
हे ल यो यहाँ छ, खाऊ। के आइलाग्यो या केही भन्ने कि प्या प्या गर्छ।
चिया त सेलायो कि क्या हो? सेलाएको भए पनि खानु पर्यो नि।
ए पसल त खोलिसकेका रहेछ। प्रेम कुमारी, ए प्रेम कुमारी,
ए आउनु भयो?
देउताको प्रसाद ल्याएको थिएँ।
मेरो हात जुठो छ, हजुरले नै लगाइदिनुहोस् न।
ए भइहाल्छ नि।
के सोच्नु भएको?
केही होइन, के आशीर्वाद दिउ भनेर सोचेको।
दिनुहोस् न फलोस् फुलोस् भनेर। तर टिका चाहिँ देब्रे हातले नलाइदिया भए हुन्थ्यो।
अब आफ्नो अरू चल्दैन, अनि त्यो भूतनाथ आएको छैन।
म त अघि नै आइसकेको छु। घरमा बुहारीको हातको मिठो चिया खाएर फेरि प्रेम कुमारीको हातको मिठो चिया खाँदैछु।
उल्टो
सुल्टो
उल्टो
सुल्टो।
ल ल भएको नरो, रोएर बाउलाई निको हुने होइन। अनि हस्पिटलमा को कुरेर बसेको छ?
अब रातभरि त म कुरेर बसेँ, अहिले त बुढीलाई छोडेर आएको छु।
एक हप्ता अगाडिसम्म त प्रेम कुमारीको पसलमा प्रेमनाथसँग गफ गर्दै थिए त।
कहाँ एक हप्ता अगाडिको कुरा गर्नुहुन्छ काका, हिजोसम्म त बुढा तगडै थिए। राति एक्कासी काटे बोको छटपटा जस्तो छटपटाउनु भयो, अनि राति नै बुढाबुढी मिलेर अस्पताल लग्यो काका।
ए अनि भएको चाहिँ के रहेछ?
त्यो एपेन्डिसाइट भन्छ नि काका, आन्द्रा बटारिने। बेला बेलामा बुढा आफै बटारिन्थे, राति त आन्द्रै बटारिएछ। त्यो चुनाव जिते बेला नेता के बटारिन्थे र काका?
त्यसरी बटारिएछ?
त्यसरी बटारिएछ।
ओहो, ल त्यसो भए त तुरुन्तै अपरेसन गरिहाल्नुपर्छ।
त्यही भएर त आएको नि काका।
कति चाहियो?
1 लाख रुपियाँ।
1 लाख।
त्यति त अहिले छैन। यसो गर, मैले त एकजनालाई दिनको लागि यो 50,000 राखेको छु, यो 50,000 लिएर जा।
हस् काका, धेरै धेरै धन्यवाद काका। तपाईँको जस्तो मन अरूको कहाँ हुन्छ र काका? मसँग यो औँठी छ, 2 तोलाको छ।
भयो भयो, पर्दैन। सबभन्दा ठुलो कुरो विश्वास हो। पहिला गएर बाउको उपचार गरिहाल।
हस् काका।
नमस्कार। किन ट्वाल्ल हेर्नु भएको भने? ए झोलामा के हेरेको हो?
औषधिको पोका हो कि भनेर हेरे।
मलाई के भएको छ र औषधिको पोको बोक्नु?
तपाईँको आन्द्रा बटारेर अपरेसन गरेर अस्पतालमा राखेको छ भन्थ्यो।
होइन, बिहान बिहान कसले सुनायो तपाईँलाई यस्तो कुरो?
कसले हुन्थ्यो? तपाईँकै छोराले 50,000 पनि लिएर गएको छ।
ए त्यसो भए तपाईँलाई पनि उल्लु बनाएर ठगेर गयो। यो ठाउँमा बस्नु नदिने भयो त्यसले। एक महिना भइसक्यो, कुन बेला आउँछ कुन बेला जान्छ केही थाहा छैन।
त्यो डाकालाई भेटेँ भने मैले जानेको छु। बाउ बिरामी छ भनेर त्यसरी पैसा ठग्नुहुन्छ?
हेर्नुहोस्, भगवानको कृपाले अहिलेसम्म एउटा सिटामोल पनि खाएको छैन। आन्द्रा बटारिने कुरो त परै जाओस्।
नराम्रोसँग फसाए त्यसले।
लिनुहोस्,
किन
पसिना आयो भने पुस्नु। तपाईँको मात्रै हो र? आफ्नै साडुभाइको 5 लाख पप्पा खाएर फुत्त हिँडेको 5 वर्ष भइसक्यो।
हो र?
ओ
ल हेर, 2 तोलाको औँठी लिनु काका भन्थ्यो, लिनु पर्ने रहेछ। हेर मेरो बुद्धि।
2 तोलाको औँठी। ओइ गङ्सा, के गर्नु लाइस?
देखेनौ? ए औँठी लाउनु लाग्यो।
फेरि कसलाई ठग्न लाइस नि?
कसैले होइन, अब सुनको औँठी लाउनु सकिँदैन, यही रङहरू लाउनु लाग्यो नि।
के खाएर सुनको औँठी हुनु? फलामको औँठीमा पहेँलो डल्लै थियो। तर तपाईँ जस्तो मान्छेलाई पनि त्यसले ठग्यो भनेपछि त त्यो पक्कै पनि ठुलो मान्छे बन्छ।
हो र?
ओ ए हजुर, उता होइन यता।
गैरी खेतको सिरै हाल्यो वर्षायामको करौतीले। आइपुग्नु भयो तपाईँ? अनि भिनाजुलाई भेट्नुभयो त?
त्यस्ता डाकालाई के नातोले भिनाजु भनिराख्या, मलाई त दिनै मन थिएन, तिमीले गर्दा त हो नि।
अब त्यसरी खाएर भाग्लान् भन्ने के थाहा त?
भागेर कहाँ जान्छ, पुलिस लगाएर भए पनि उठाउँछु, अलिकति मात्र र 5-5 लाख।
सुन्नुहोस् न, एउटा कुरा भन्छु, नरिसाउनुहोस् ल।
के कुरा भन न,
हजुरको बुवाको चालामा ठिक लागेन है मलाई त।
किन के गर्नुभयो बुवाले?
24 घन्टा त्यो प्रेम कुमारीको पसलमा बसिराख्नुहुन्छ, वतिर पर्तिरका छिमेकीले कुरो काट्न थालिसके।
कस्तो कुरा गरे तिमीले? त्यो पसलमा बुवा मात्र जानुहुन्छ, भूतनाथ अङ्कल पनि जानुहुन्छ नि।
त्यही त, यी बुढाहरूको चालामा मलाई ठिक लागेन है। मस्की मस्की बोलेको कतिपटक मैले आफैले देखाएको छु।
रिटायर्ड लाइफ भनेको नै पसल चौतारीमा गएर गफ गरेर बस्ने त हो नि। अब बुवा जस्तो भए पनि म चाहिँ पत्नी व्रत हो है।
के थाहा बा मनमा कसैलाई सजाएर पो राखेको छ कि?
कसैलाई सजाएर राखे जस्तो लाग्छ तिमीलाई? हनुमानले जस्तो छाती चिरेर देखाइदियो, त्यसभित्र पनि तिमी हुनेछौ।
घन्टी बजिरहेछ त, उठाउनुहोस् न।
हेलो सुमनजी, सुमनजी।
सुमनजी? म कहाँ सुमनजी हो त, म त सुमिना हो नि त।
ए थाहा छ थाहा छ, तपाईँले भनिराख्नु पर्दैन कि,
तपाईँ अरू बेला त मलाई जहिले तिमी भन्नुहुन्थ्यो, आज कहाँबाट तपाईँ भन्न मन लाग्यो?
कहिलेकाहीँ भन्नुपर्छ।
सुन्नु न, आज मैले हजुरलाई सपनामा देखेको नि।
ए हो र,
के हो र नि? छ नि, हजुरले मेरो सपनामा मेरो सिउँदो रङ्गाउनु भएको थियो होइन? अनि विपनामा चाहिँ कसले रङ्ग्यो नि?
दसैँ भर्खरको के घर रङ्ग्याउने?
घर?
मैले घर भने होइन के, मैले मेरो सिउँदो भनेको।
भइहाल्छ नि,
आज कति बजे भेट्ने?
आज सोमबार।
होइन हजुरलाई के भएको छ के? कुरा पनि कस्तो अर्कै अर्कै गर्नुहुन्छ। को छ साइडमा?
मिल्यो भने बैना गर्ने।
बहिना के भएको छ के हजुरलाई? कहिले भेट्ने भन्नु न।
कुरा बुझ्नुहोस् न, हस के
कोसँग कुरा गरे?
ग्राहकसँग कुरा गरे नि, अब ग्राहकले जग्गा खोजिदिनु भनेको छ। अब ग्राहकसँग कुरा गर्दा पनि अब गर्लफ्रेन्डसँग कुरा गरे जस्तो गर्नुपर्ने हो।
अनि सोमबार भन्दै हुनुहुन्थ्यो त।
ल अब सोमबार त्यहाँ बैना गर्ने भनेको छ क्या, कस्तो कुरा नबुझे तिमीले पनि फेरि।
अनि ग्राहकसँग कुरा गर्दा नि यस्तो पसिनै पसिना हुनुपर्छ त?
ए फुत्केला भनेर नि। ए सुन न, तिमी आज कति राम्रो देखिरहेछौ।
ए हो र।
भन्नु न भने
के भन्नु भने?
मेरो बाबा खोइ?
मैले बाबाको बारेमा कुरा नगर भने होइन तँलाई।
सबैको बाबा छ, मेरो मात्र बाबा छैन। भन्नु न भने बाबा खोइ?
मेरो बिहे नै भएको छैन, कहाँबाट हुन्छ तेरो बाउ?
अनि म कहाँबाट आएँ त? भन्नु न मम्मी, मेरो बाबा खोइ?
किन चाहियो तँलाई बाबा?
स्कुलमा सबै साथीहरूले तेरो बाबा खोइ भनेर भन्छन्, साथीहरूले बिना बाउको छोरो भन्छन्, अझ तेरो नाम त नवराज राख्न पर्ने भन्छन्।
ल ल धेरै जान्ने भएर नबोल, ल ब्याग बोक।
ए बाबुलाई स्कुल पुर्याउन जान लागि
बाबु नमस्ते गर, नमस्ते गर्नु पर्दैन?
तपाईँ मेरो बुवा हो?
अगाडि हजुर थप्नुपर्छ।
मम्मी टोयलेट आयो।
हे तेरि कस्तो बेलानको बेला टोयलेट लगाए फेरि। ल जाऊ छिटो गरेर आइहाल।
प्रेम कुमारी, सूचना त गजबको टाँसी छौ। उधारो दिउ आफू नाङ्गो, नदिउ ग्राहकको मुख बाङ्गो।
अनि के गर्नु त, भोलिदेखि पसलै बन्द गर्न पर्ने अवस्था आइसक्यो।
पसल बन्द गर्नुपर्ने अवस्था आयो होइन, किन हो?
अनि किन हुनु नि, सामान जति सबै उधारो गइसक्यो, अनि बन्द गर्न परेन?
ए अनि त्यसको लागि यो प्रेमनाथ मर्यो, म छैन। ल अब के कति सामान राख्नुपर्छ, ल राख यसले।
हजुर जस्तो मान्छे यो समाजमा नभए भए यो एकल महिलालाई कति गाह्रो हुन्थ्यो होला नि अङ्कल।
अङ्कल अङ्कल नभने भए हुन्थ्यो, मनै कटक्क दुख्छ कि।
हेत्तेरी, त्यसरी मन दुखाउनै पर्दैन नि। अब हामी दुईजनाको सम्बन्ध जे भए पनि साराले देख्न त अङ्कल भनेपछि त बाउछोरी जस्तै रहेछन् भन्ठान्दैनन् त।
फुक्का मेरो बुद्धि, त्यता त मेरो ध्यानै गएको थिएन। घाँस खाने।
मम्मी जाम।
ल अब जाऊ।
प्रेम कुमारी, अब तिम्रो भित्र काम होला, यसलाई म पुर्याइदिन्छु नि।
ए हस् त हस्, ल बाबु राम्ररी जाऊ है, बाई।
ल ल ल ल जाऊ ल।
बाई।
आहा, यो बुढेसकालमा गजबको काम पाउनु भएको छ होइन? अनि यो प्रेम कुमारीको छोरा होइन?
घाँस खाने होइन, छोरी हो।
यस्तै काम गरेर त हो नि सुबेदारभन्दा माथि जान नसकेका। आफू सरका मान्छे हाकिम भएर पेन्सन भइसके।
म त सुबेदारसम्म भए पनि भए, तपाईँ जस्तो हो रोल्पामा सरुवा गर्यो भन्दैमा बन्दुकै छोडेर भाग्ने भगौडा पुलिस हो म।
हेर्नुहोस्, मलाई यो सबै कुरा भन्नुहोस् है, यो भगौडा पुलिस सुलिस चाहिँ नभनिराख्नुहोस् है। हेर्नुहोस्, म सबै सहन सक्छु, यो भगौडा भने चाहिँ सहन सक्दिनँ।
कुरा निकाले तपाईँले त हो नि घाँस खाने।
मैले पनि तपाईँलाई के चाहिँ भनेको थिएँ त, ड्युटी राम्रो पाउनुभयो त भनेको थिएँ।
ड्युटी राम्रो पाऊ कि नराम्रो पाऊ, यसमा तपाईँले किन चासो चाहियो?
जे होस्, प्रेम कुमारीले कान्छो चाहिँ साह्रै राम्रो पाएको। अहिले पनि अलिक धेरै बोले कि मुख बन्द गरौँ।
कान्छो होस् कि जेठो होस्, तपाईँलाई किन टाउको दुख्यो? कहाँ जान लाग्यो? खुरो खुरो आफ्नो बाटो लाग्यो त भइहाल्छ नि।
बुवा जाम।
के बुवा हजुरबाबा भन्नु पर्दैन, देखिनस् 7.5 को दशाले अल्मलाएको,
अब ढिलो भयो अरे, पुऱ्याउनु गयो भइहाल्छ नि, भरे लिन पनि जानुपर्ने होला।
लिनु पनि जानुपर्ने होला।
यसलाई पुर्याउनु नपरे भए मैले गर्न जानेको थिएँ। बाबु जाउँ।
बच्चा पुऱ्याएर प्रेम कुमारीको मन जित्न खोज्या होला। अब प्रेम कुमारीको मन कता छ यिनलाई के थाहा? प्याच्च त भने चित्त दुखायो कि आ।
उल्टो
सुल्टो
उल्टो
सुल्टो
उल्टो
सुल्टो
उल्टो
सुल्टो। प्रेम कुमारी, बाहिर नोटिस त दह्रो टाँसेको छ नि,
टाँस्नु परेन त अनि पसलै बन्द गर्न पर्ने अवस्था आइसक्यो।
किन पसल बन्द गर्नु?
किन हुनु नि, उधारोले पसल सबै रित्तिसक्यो। अनि
तिमी धन्दा नमान, म हुन्जेलसम्म। ल ल्याऊ, अनि सामान ल्याएर टन्न पसल भर।
हेर्नुहोस्, तपाईँ भएर पो मैले ओत लाग्ने ठाउँ पाएको छु अङ्कल।
फेर प्रेम कुमारी, सबै थोक भन म सुन्न सक्छु, यो अङ्कल भनेको चाहिँ सुन्न सक्दिनँ के?
हेर न त्यहाँ कस्तो कुरा नबुझ्या होला। अब हजुरको र मेरो जे सम्बन्ध भए पनि अङ्कल भनेपछि त साराले बाउछोरीको जस्तो नाता रहेछ भन्ठान्छन् नि त, त्यही भएर अङ्कल भने नि।
हेर मेरो बुद्धि त्यहाँसम्म सोच्नु नभ्याएको। अनि एउटा कुरा सुन प्रेम कुमारी, त्यो प्रेमनाथ छ नि, यहाँ तिमीसँग नजिक भएको मलाई अलिक मन पर्दैन है।
अनि बोल्दैमा नजिक भएको हुन्छ त?
नजिक नभए बच्चालाई स्कुल पुऱ्याउन किन त्यसलाई पठाएको?
कहाँ मैले पठाउनु, पसलमा तिम्रो काम होला म पुर्याउँछु भनेर उहाँले नै लिएर जानु भएको।
भोलिदेखि त प्रेमनाथको हातमा पठाउनु पर्दैन, बाबुलाई म आफै लिएर जान्छु।
आस
प्रेम कुमारी, एक कप मिठो चिया बनाउन ल त।
भइहाल्छ नि।
को हो तपाईँ? किन आउनुभएको?
तैँले मलाई चिनिनस्? आफ्नो बुढोलाई चिन्दिनँ यार।
अनि किन चोर जस्तो भएर आउनु त?
अब तेरो 10 तारिकमा फरमाइसले गर्दाखेरि यस्तो हुनु पऱ्यो नि।
अनि बिहे गरेर ल्याएपछि स्वास्नीलाई नयाँ लुगा कपडा गरगहना दिनुपर्छ भन्ने थाहा छैन? नत्र जोगी भएर हिँड्ने भइगयो नि।
अब त्यही त बाँकी छ नि, अरू के नै छ र?
अब बिहान बहिनी ज्वाइँ आउनुभएको थियो, पैसा लिएपछि फिर्ता दिनु पर्दैन।
कसले दिन्न भनेको छ र? तिरौँला नि बिस्तारै।
अनि भिनाजुसँग मात्र होइन, बाउ बिरामी हुनुहुन्छ भनेर काकासँग पनि पैसा लिनुभएको रहेछ। बिरामी नभएको बाउलाई बिरामी हुनुहुन्छ भन्नुहुन्छ।
अहिले पो बा बिरामी छैनन्, पछि के पर्छ के पर्छ के ठेगान। त्यही भएर अहिलेदेखि जोरजाम गर्नु परेन। अस्ति राख्ने पैसा खोइ मलाई ले त चाहियो। खोइ त 5000 पुगेन त।
त्यो त मैले खर्च गरेँ।
तँलाई खर्च गर्न दिएको मैले?
हाम्रो पनि त इच्छा हुन्छ नि, अनि तपाईँ पनि त खर्च गर्नुहुन्छ नि। अलिकति खर्च गर्दा पनि गाली गर्नुहुन्छ।
ल भयो के, चुप लाग के, चुप लाग ल। भयो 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 भयो।
अनि के मलाई नयाँ मोबाइल किनिदिनु न ल, मेरो पुरानो भइसक्यो।
पुरानो भयो भन्दैमा किन्नुपर्छ? अब म पनि त पुरानो भयो नि, मलाई नि फेर्छेस्।
त्यसो भनेको होइन मैले।
भयो के भयो, चुप लाग, चुप चुप। कसले फोन गर्यो फेरि? ल्यान्डलाइनबाट छ। हेलो, को बोल्नुभयो?
हेलो, म साडभाइ बोले।
साडीले ल्यान्डलाइनबाट फोन गरेर मरेछ। साडू भाइ के छ हालखबर?
के हो दाइ, पैसा लिएपछि पैसा दिनु पर्दैन?
पैसा? म खोज्दैछु।
कहाँ भुइँमा?
होइन, कहाँबाट थाहा भयो यसले? ए चिन्ता नगर न, म दिइहाल्छु नि तिम्रो पैसा।
दिन्छु मात्र भनेर भएन नि, बिहान तपाईँको घरमा आएको थिएँ म,
म पैसाको बन्दोबस्त मिलाउँदैछु, तिम्रो पैसा खाएर भाग्छु त म।
भागेर कहाँ जाने?
थाहा त रहेछ नि, 2-4 दिनमा तिम्रो पैसा दिइहाल्छु नि। के आत्तिरहेको?
ल है साथै, यसरी रिङ्गाइरहनु भयो भने म त पुलिसकोमा जान्छु नि फेरि।
हे तेरी, के भने त्यो? साडु दाईको विश्वास छैन? तिमीले आफ्नो पैसा 2-4 दिनमा पाउँछौ, पक्का पाउँछौ। ल
ल है, फरक चाहिँ नपरोस् है दाइ त्यहाँ फेरि।
फरक पर्दैन साडु भाइ।
ल ल म राख्दै दाइ। ल
ल ल ल ल, पुलिस कहाँ जान्छु भन्छ त।
इन्सपेक्टर साहबले बोलाउनु भयो तपाईँलाई।
किन होला?
खै त्यो थाहा भएन, सँगै ल्याउनु भन्नुभएको छ।
को आउनु भएको बुढा? अब उहाँ किन आउनुभएको यहाँ?
यो सरले पुलिस चौकीमा बोलाउनु भएको छ।
किन र के गर्नुभएछ तपाईँले त्यस्तो?
हत्तेरिका नआत त तिमी।
नआत्तिएर के गर्नु? यसरी पुलिसले लगाएपछि धेरैका श्रीमान घर नफर्केको कति घटना छ, नआत्तिनु भन्नुहुन्छ हौ।
ए त्यस्तो नसोच न तिमी। सर जाउँ होला। एकछिन है सर। ल जाउँ सर।
त्यहाँ भरे पुगेपछि के हुन्छ, फोन चाहिँ गर्नु नि।
ए ल ल ल।
आफूलाई यहाँ फेरि अफिस जान ढिला भइसक्यो। अङ्कल नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ अङ्कल?
अँ सन्चै। ल भन के दिउँ?
म केही लिन त आएको होइन अङ्कल।
ल अनि के गर्न आएको त? मलाई हेर्न आएको? ल हेर ल, मजाले हेर ल।
त्यस्तो होइन कि अङ्कल, तपाईँ हाम्रो सहकारीको सदस्य बन्नुहुन्छ कि भनेर आएको नि।
सदस्य रे, नाम के हो तिम्रो?
सुश्री।
मैले तिम्रो बिहे भयो कि भएन भनेर सोधे होइन, नाम सोधे।
मेरो नामै सुश्री अङ्कल।
ल सुश्री, कस्तो अचम्मको नाम राखे। पहिला पहिलाको भइदिया भए देवी देवताको नामसँग नाम मिलाएर राख्थे, अहिले त नाम पनि के के हो के के।
बन्ने होइन त अङ्कल,
भाग्न त भाग्दिनौ नि।
मेरो जिम्मा भयो क्या अङ्कल यो।
ल त बनाइदेऊ नि त, बनाइदेऊ ल ल ल ल।
ल हुन्छ अङ्कल।
मेरो इलाकामा म छँदा छँदै कसले हात हाल्यो तिमीलाई?
नत्र के तपाईँले हाल्नुहुन्थ्यो?
तिमीलाई कसले टच गर्यो भने के?
श्रीमानले।
श्रीमानले रे।
हो हो,
यो केटीले पनि हँसाएरै मार्ने भई। लोग्नीले टच नगरे कसले गर्छ त?
लोग्नी भने होइन के?
के पाराको केटी रहेछ। भर्खर तिमीले श्रीमानले टच गर्यो भने होइन, अनि लोग्नीले टच गर्दा पुलिस कहाँ रिपोर्ट गर्न आउनुपर्छ त?
हो हो, लोग्नीले भने होइन के?
ए नानी, कसरी सम्झाउँ म तिमीलाई? यस्तो उल्टो कुरा गरेर पुलिसलाई मूर्ख बनाउन नखोज न।
मैले उल्टो कुरा गरे होइन, सुल्टो नै कुरा गरे हो।
सर, उहाँले लिएर सर।
ए आउनुभयो, ल बस्नुहोस् बस्नुहोस्। तपाईँको विरुद्ध उहाँले रिपोर्ट गर्नुभएको छ। तपाईँ श्रीमान हो?
ओ
अनि बहिनी, श्रीमान उहाँ नै हो?
हो
मेरो लाइफमा पहिलो घटना होला श्रीमानले श्रीमतीलाई टच गर्यो भनेर रिपोर्ट परेको।
ऊ मेरो श्रीमती होइन।
तपाईँ श्रीमान होइन?
ओ
ओ केटी, ऊ श्रीमान होइन?
हो।
अरे यो के भन्या? श्रीमान भन्छ श्रीमती होइन, श्रीमती भन्छ श्रीमान हो। ए नानी, कुरा के हो स्पष्ट भन त।
ए हजुर, ऊ मेरो लोग्नी होइन, श्रीमान हो।
ओहो, लोग्नी होइन श्रीमान। अब तपाईँ भन्नुहोस् त।
भने त नि मैले सर, ऊ मेरो श्रीमती होइन, म श्रीमान हो।
चुप लाग्नुहोस्। अब एक शब्द पनि बोल्ने होइन दुईजनाले।
इन्सपेक्टर साहब एउटा कुरा
के कुरा के कुरा ल भन्नुहोस्। ऊ तपाईँको श्रीमती होइन, तपाईँले भन्न खोजे यही हो।
तपाईँले कुरा बुझ्नु भएन, मेरो नाम श्रीमान।
नाम श्रीमान रे।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
सुल्टो।